सरकारले भनेको छ 2086 पछि एनसेल सरकारी स्वामित्वमा आउँछ, अर्थात् एनसेल स्वत सरकारी कम्पनी हुन्छ। तर एनसेललाई सरकारी बनाउन अहिलेसम्म सरकारले यसका लागि तयारीको काम थालेकै छैन। बरु प्रश्नहरू भने बाँकी नै छन्। के यो प्रक्रिया त्यति सजिलो छ त? एनसेलका लगानीकर्ताहरू सजिलै आफ्नो अर्बौंको सम्पत्ति र व्यापारिक साम्राज्यको चाबी सरकारलाई बुझाएर बाहिरिएलान्? किन र कसरी आउँदैछ त एनसेलको स्वामित्व सरकारसँग? एनसेल पनि सरकारी भएपछि के हुन्छ? वा यो हुन नदिन भित्र अरू खेलहरू हुन सक्छन्? आउनुहोस् यिनै प्रश्नको जवाफसँगै योसँग जोडिएको नियम, अन्यलको कारण, दुरुपयोग हुन सक्ने कानुनका छिद्र र एनसेल लिने बेलासम्मका जोखिमहरूको चिरफार गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सबैभन्दा पहिला बुझौँ एनसेल सरकारको स्वामित्वमा आउने कानुनी आधार के हो भन्ने बारे। यसको जवाफ पाउन नेपालको दूरसञ्चार ऐन 2053 को दफाहरू केलाउनुपर्छ। यो ऐनको दफा 33 को उपदफा 1 मा स्पष्ट रूपमा भनिएको छ, जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र, उपकरण तथा संरचनामा अनुमति पत्रको अवधि समाप्त भएपछि नेपाल सरकारको स्वामित्व हुनेछ। एनसेलको इतिहास हेर्ने हो भने यसले तत्कालीन स्पाइस नेपाल प्रालीको नामबाट 2061 साल भदौ 16 गते मोबाइल सेवा सञ्चालनको अनुमति पत्र अर्थात् लाइसेन्स पाएको थियो। सुरुमा यो मेरो मोबाइलका नाममा चिनिएको थियो। यसले दिएको सेवा सर्वसुलभ भएपछि नेपाल टेलिकमले पनि सेवा स्तर सुधार्दै सर्वसुलभ बनाउनु पर्यो। सन् 2010मा टेलिया सोनेरा नामक विदेशी कम्पनीले लगानी गरेपछि यसलाई एनसेलका नाममा रिब्रान्डिङ गरियो। दूरसञ्चार ऐनको दफा 25 अनुसार कुनै पनि मोबाइल सेवा प्रदायकको अनुमति पत्रको कुल अवधि बढीमा 25 वर्षको हुन्छ। सुरुमा 10 वर्ष, त्यसपछि प्रत्येक 5-5 वर्ष गरेर 3 पटक नवीकरण गर्नुपर्ने व्यवस्था छ। एनसेलले आफ्नो अन्तिम 5 वर्षको नवीकरण 2081 सालमा गरिसकेको छ। यसको सीधा अर्थ हो 2086 भदौ 25 वर्षे अनुमति पत्रको अवधि कानुनी रूपमा स्वत समाप्त हुनेछ। यो कम्पनीमा 80% विदेशी लगानी भएकाले दूरसञ्चार सेवा ऐनको दफा 33 को 1 को शर्त हुबहु लागू हुन्छ। अर्थात् 2086 भदौ 16 गतेदेखि एनसेलको जग्गा, टावर, भवन, उपकरण र सबै प्राविधिक संरचनामाथि नेपाल सरकारको हक लाग्छ। दफा 33 को उपदफा 2 मा भनिएको छ, उपदफा 1 बमोजिम नेपाल सरकारको स्वामित्वमा आएको दूरसञ्चार प्रणाली पूर्वाधिकार प्राप्त व्यक्तिले नेपाल सरकारको पूर्व स्वीकृति लिई वा तोकिएकै मूल्य बुझाई पुनः सञ्चालन गर्न सक्नेछ। यसको अर्थ के हो भने 2086 सालमा एनसेलको सम्पत्ति सरकारको स्वामित्वमा जान्छ, तर सरकारले त्यसको सम्पत्तिको मूल्याङ्कन गरेर एउटा मूल्य तोक्छ र एनसेलका अहिलेका सञ्चालकहरूले तोकिएको शर्तमा कम्पनी फेरि चलाउन भनेर पुनः अनुमति पत्र माग्न पाउँछन्, तर सम्पत्ति भने सरकारकै हुन्छ। सरकारले दिन वा आफै चलाउन पनि सक्छ। कानुनमा यति स्पष्ट व्यवस्था छ कि यहाँ अन्यल नै हुनु नपर्ने हो, तर एनसेल सरकारको स्वामित्वमा आउँछ कि आउँदैन भन्ने किन यति ठुलो अन्यलहरू छ त? सरकार, नियामक निकाय र नेपाल दूरसञ्चार प्राधिकरण अनि एनसेलका लगानीकर्ता बीच किन एकमत छैन त? यसका तीनवटा कारणहरू छन्। पहिलो हो पुँजी संरचना परिवर्तनको खेल। एनसेलले सरकारको पूर्ण स्वामित्वमा जानबाट बच्नका लागि एउटा नयाँ कानुनी कार्ड प्रयोग गर्न खोज्दैछ, जसको छनक 2082 पुसमा सरकारलाई दिएको लिखित प्रस्तावले दिन्छ। त्यो निवेदनमा एनसेलले आइपिओमा जान दिन माग गरेको छ। यसको प्रष्ट आशय हो कि एनसेल सरकारीकरण रोक्न 50% भन्दा बढी सेयर नेपाली नागरिक वा संस्थालाई दिन तयार नै छ। किनकि जुनसुकै बाटोबाट होस् 2086 साल भदौ अघि नै विदेशी लगानीको हिस्सा घटेर 49%मा कायम भयो र 51% सेयर नेपाली नागरिकको भयो भने एनसेलमा दूरसञ्चार ऐनको दफा 33(1) लागू हुँदैन। एनसेल निजी कम्पनीकै रूपमा रहन पाउँछ, सरकारको स्वामित्वमा जान पाउँदैन। किनकि 50% भन्दा बढी विदेशी लगानी भएका कम्पनी मात्र सरकारको स्वामित्वमा जाने व्यवस्था छ। त्यसैले एनसेलले 2085 को अन्त्यसम्म लिने निर्णयहरूले यसमा थप विवाद र अन्यल बढाउने निश्चित जस्तै छ। अन्यल रहनुको दोस्रो कारण हो दूरसञ्चार नियमावलीको संशोधन भर्सेज ऐन। 25 वर्ष पुगेको दिन स्वामित्व हस्तान्तरण नगर्न एनसेलले चलखेल गर्छ भन्ने सरकारको बुझाइ पहिलेदेखि नै हो। त्यसैले सरकारले दूरसञ्चार नियमावलीमा 10औं संशोधन गर्दै एउटा नयाँ नियम थप्यो, नियम 7 क। यसमा भनिएको छ, अनुमतिपत्रको अवधि सकिन लागेका कम्पनीहरूले आफ्ना सेयर स्वामित्व परिवर्तन वा खरिद बिक्री गर्न पाउने छैनन् र उनीहरू सुरुको पुँजी संरचना अनुसार नै सरकारी स्वामित्वमा आउनुपर्नेछ। तर एनसेलको तर्क फरक छ।
उसका अधिकारीहरू अनौपचारिक रूपमा भन्छन्, नियमावली ऐन अनुसार बन्ने हो, नियमावलीले ऐनले परिकल्पना नगरेको कुरा थप्न मिल्दैन। र दूरसञ्चार ऐनमा 2086 को समयमा विदेशी लगानी कति छ र त्यसका आधारमा स्वामित्व तय हुने आशय देखिन्छ, न कि सुरुको अवस्थाको। यो एनसेलका अधिकारीहरूको तर्क हो। अन्यलको अर्को कारण हो एनसेलको शङ्कास्पद सेयर खरिद बिक्री। मलेसियन कम्पनी आजिएटाले एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतको स्पेक्ट्रलाइट युकेलाई 2080मै बिक्री गर्यो। सिङ्गापुर बस्ने नेपाली मूलका व्यवसायी सतीशलाल आचार्यको कम्पनी हो स्पेक्ट्रलाइट युके। अनि यो कम्पनीलाई आजिएटाले सेयर बेच्दा देखाइएको मूल्यले सबैलाई चकित बनाएको छ। 2073 सालमा आजिएटाले त्यही 80% सेयर 1 खर्ब 44 अर्ब रुपियाँमा किनेको थियो। तर 2080 को मङ्सिरमा आएर आजिएटाले त्यो सेयर मात्र 6 अर्ब 66 करोड रुपियाँमा बिक्री गरेको घोषणा गर्यो। 96% भन्दा बढीले घटेर एनसेलको सेयर बेचिनु अस्वाभाविक थियो। त्यसैले सरकारले यो सेयर खरिद बिक्रीलाई कानुनी मान्यता दिएको छैन। नेपाल छाड्ने बेलामा आजिएटाले त्यति बेला 2086मा सरकारले कम्पनी खोज्ने निश्चित भएको र नेपालमा व्यवसाय गर्ने वातावरण नरहेको भन्दै सेयर बेचेको थियो। यो तर्क मान्य हो भने फेरि अर्को प्रश्न उठ्छ, 6 वर्ष मात्र बाँकी रहेको लाइसेन्स अवधि भएको कम्पनी स्पेक्ट्रलाइट युकेले चाहिँ किन 6 अर्ब रुपियाँमा किन्यो त? किनभने उनीहरूलाई थाहा थियो कि कानुनी छिद्र प्रयोग गरेर 2086 पछि पनि यो कम्पनी आफ्नै नियन्त्रणमा राख्न सकिन्छ अनि सरकारलाई मिलाएर भए पनि यो काम फत्ते गर्न सकिन्छ। यस्तै खेलहरूका कारण एनसेलको स्वामित्व सरकारकोमा आउने नआउने अन्यल अझै पनि बाँकी नै छ। काङ्ग्रेस, एमाले र माओवादीको सरकार रहिन्जेल मान्छेहरूमा धेरै आशंकाहरू थियो कि एनसेल 2086 पछि सरकारको स्वामित्वमा आउँछ कि आउँदैन। नयाँ सरकार बनेको छ रासोपाको नेतृत्वमा। रासोपा सरकारका सञ्चार मन्त्री विक्रम तिमल सिन्हाले सार्वजनिक सञ्चार माध्यममा भनेका छन् कि 2086 पछि एनसेल सरकारको स्वामित्वमा आउँछ। कानुनको मर्म र शब्द अनुसार नै यो काम हुन्छ। वर्तमान सरकारले एनसेलको सेयर बिक्री खरिद र स्वामित्व हस्तान्तरण विवाद सम्बन्धी उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया थालेको बताएको छ। यो प्रतिवेदनले सेयर स्वामित्व बदल्दा करछली भएको र सरकारलाई एनसेल नदिने खेल भएको निष्कर्षसहित सरकारलाई विभिन्न सुझावहरू दिएको थियो। यसले एनसेल विरुद्ध फेरि करछलीमा अनुसन्धान हुन सक्ने सम्भावना छ। तर स्वामित्व हस्तान्तरणको काम सजिलो भने छैन। यो प्रक्रियामा सरकार अघि बढ्दा केही जोखिमहरू आउनेछन्। पहिलो जोखिम हो स्मार्ट सेलको जस्तै हविगत हुने खतरा हो। नेपाल सरकारको नियन्त्रणमा आएको निजी टेलिकम कम्पनी व्यवस्थापन गरेको एउटा खराब उदाहरण ताजा नै छ स्मार्ट टेलिकम। स्मार्ट टेलिकमले सरकारलाई बुझाउनु पर्ने राजस्व बक्यौता नबुझाएपछि लाइसेन्स खारेज भयो। त्यसैले स्मार्ट सेलको करोडौंको भौतिक पूर्वाधार, टावर र उपकरणहरू सरकारको नियन्त्रणमा आएका थिए। सरकारले त्यसका लागि सम्पत्ति व्यवस्थापन नियमावली 2079 पनि बनाएको थियो। तर विगत 3-4 वर्षदेखि स्मार्ट सेलको सम्पत्ति र दायित्व कसरी फरफारक गर्ने भनेर काम नै भएन। त्यो काम सरकारले गर्नुपर्ने थियो। त्यही बेलामा स्मार्ट सेलको सम्पत्ति बैंकले लिलाम गर्यो, एनसेलले कौडीको भाउमा किन्यो। मानौ कि एनसेल 2086मा सरकारको स्वामित्वमा आयो, तर त्यो बेलामा कम्पनी कस्तो हालतमा हुन्छ भन्न गाह्रो छ। एनसेलका झन्डै 1 करोड 70 लाख सक्रिय उपभोक्ता छन्। उनीहरूलाई गुणस्तरीय सेवा दिन निरन्तर लगानी गर्नुपर्छ। तर कम्पनी नै सरकारको हुने भएपछि लगानीकर्ताले थप लगानी गर्न छाडेका छन्। अहिले एनसेलको 5G विस्तार रोकिएको छ। यसले गर्दा सेवा स्तर त खस्कने भइ नै हाल्यो। यसले 2086 सालमा सरकारको स्वामित्वमा आउने बेलासम्ममा एनसेल पनि भित्रभित्रै खोक्रो भइसक्ने जोखिम पनि छ, किनकि 2086 सम्मको नाफा त लगानीकर्ताले लिन्छन्, अर्बौंको ऋण र दायित्व चाहिँ सरकारले बोक्नुपर्ने अवस्था बन्न सक्छ। स्वामित्व हस्तान्तरणको समय नजिक भएका बेलामा कम्पनीले के कस्तो काम गर्न पाउने, के कस्तो नपाउने, अनि उसको ऋण र दायित्व के हुन्छ, कसले तिर्छ, यस्ता प्रश्नहरूको जवाफ अहिलेसम्म सरकारले खोजेको नै छैन। त्यसैले 2086मा सरकारको हातमा एनसेल भन्ने कम्पनी त आउला, तर त्यो नै भारी पर्ने अवस्था बन्यो भने चाहिँ के हुन्छ? अथवा भनौँ एनसेलका सम्पत्तिहरू सरकारको स्वामित्वमा त आउलान्, तर ती सम्पत्तिभन्दा बढी दायित्व आयो भने के हुन्छ? सबैभन्दा महत्त्वपूर्ण कुरा, विदेशी लगानी भएको कम्पनीको लाइसेन्स अवधि सकिएको भनेर सरकारको स्वामित्वमा ल्याउँदा विदेशी लगानीकर्ताले नेपाललाई हेर्ने दृष्टिकोण के हुन्छ भन्ने पनि हो। आजिएटा जस्तो स्थापित अन्तर्राष्ट्रिय कम्पनी नेपालको कानुनी अस्थिरता र कर विवादलाई देखाउँदै एनसेलबाट बाहिरियो। यदि सरकारले 2086मा एनसेललाई जबरजस्ती नियन्त्रणमा लियो भने विदेशी लगानीकर्ताको सम्पत्ति सम्बन्धी हकको सम्मान नगरेको आरोप नेपालमाथि लाग्न सक्छ। यसले भोलिका दिनमा दूरसञ्चार, जलविद्युत र सूचना प्रविधिका क्षेत्रमा विदेशी लगानी ल्याउन झन बढी गाह्रो हुन्छ। उपभोक्ताको साइडबाट हेर्दा चाहिँ टेलिकम सेवा कस्तो होला भन्ने प्रश्न पनि छ। अहिले मोबाइल सेवामा नेपाल टेलिकमसँग प्रतिस्पर्धा गर्ने एनसेल नै हो। यदि एनसेल सरकारको भयो भने नेपालको टेलिकम बजारमा सरकारकै मात्र मोनोपोली हुन्छ। विगतमा नेपाल टेलिकम मात्रै हुँदा सर्भिसको त कुरै छाडौँ, एउटा सिम पाउन समेत गाह्रो थियो। तत्कालीन मेरो मोबाइल आएपछि नेपाल टेलिकमको एकाधिकार तोडियो, क्रमशः टेलिकम सेवा सर्वसुलभ हुँदै गयो। यो इतिहास नै हो। अब एनसेलको सरकारीकरणपछि निजी क्षेत्रबाट नयाँ ठुला टेलिकम कम्पनी आएनन् भने फेरि बजारमा विकल्प कमजोर हुन्छ। सरकारी कम्पनीहरूले सेवाको गुणस्तर कायम गरेनन् भने उपभोक्तासँग अप्सन नै बाँकी रहँदैन। यस्ता जोखिमहरूलाई कम गर्न सरकारले अहिलेदेखि नै योजना बनाएर काम गरेन भने 2086सम्म एनसेलको स्वामित्व सरकारलाई भारी पर्न सक्छ। उपभोक्ताले पनि राम्रो फोन र इन्टरनेट सेवा पाउन नसक्ने उच्च जोखिम रहन्छ। अनि अरू प्रश्नहरू पनि छन्। 2086 भदौ 16 गतेको बिहानै जब एनसेल सरकारी हुन्छ, त्यसलाई कुन सरकारी निकायले चलाउने? नेपाल टेलिकममा गाभ्ने कि छुट्टै सरकारी कम्पनी बनाएर संस्थागत गर्ने? यसबारे पनि ठोस मार्गचित्र सरकारसँग छैन। अहिले नै यस्तो मार्गचित्र बनाउने नीतिगत व्यवस्था, निर्णय, नियमावली वा निर्देशिका समेत बनेका छैनन्। सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने तयारीको काम केही पनि गरेकै छैन। एउटा सकारात्मक पक्ष के हो भने 2086 पछि एनसेलको स्वामित्व सरकारमा ल्याउनुपर्छ भन्नेमा वर्तमान सरकार स्पष्ट छ। तर यतिले मात्र पुग्दैन। हो, नेपाल दूरसञ्चार ऐन 2053 बनाउँदा 25 वर्षपछिको प्रविधि र कर्पोरेट खेल कस्तो हुन्छ भन्ने सायदै आकलन गरिएको होला। अहिले त 2086 को नजिक छौँ हामी। स्वामित्व हस्तान्तरणमा के के जटिलता आउने रहेछ भन्ने पनि हामीले देखिसक्यौँ। त्यसैले पारदर्शी कानुनी निरूपणबाट एनसेलको अन्यल हटाउन सकिन्छ, ताकि अरू बेलालाई पनि यस्तो काम सहज होस्। यसका लागि सरकारले एनसेलको सेयर संरचना परिवर्तन गरेर नेपालीकरण गर्ने प्रस्तावमा राष्ट्रिय हित अनुकूलको निर्णय लिनुपर्छ। एनसेलको सम्पत्ति लिन खोज्दा त्योभन्दा बढीको दायित्व आइ नपरोस् भन्नेमा सरकार सचेत हुनैपर्छ। विदेशी लगानीकर्तालाई पनि कानुनी बाटोबाट निर्णय भएको सन्देश दिन सक्नुपर्छ। एनसेलका लगानीकर्तालाई सम्मानजनक बहिर्गमन र न्याय मिलेको अनुभूत गराउनुपर्छ, ताकि देशमा विदेशी लगानी आउने बाटो बन्द नहोस्। सबैभन्दा महत्त्वपूर्ण, यो सङ्क्रमणकालीन अवधिमा पनि सेवा र प्रविधिको विस्तार नरोकिने सुनिश्चितता गरिनुपर्छ। अनि सरकारले एनसेल लिएपछि के गर्ने, कसरी काम गर्ने? कि सरकारी पाराको नेपाल टेलिकमकै अर्को भर्सन मात्रै थप्ने हो? होइन भने त्यसका लागि त अहिलेदेखि नै सरकारले होमवर्क सुरु गर्नुपर्छ। तपाईँलाई के लाग्छ, के एनसेल सरकारी स्वामित्वमा आउनु नेपाल र नेपाली उपभोक्ताको हितमा छ? तपाईँ आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।